सबैलाई फेरि पनि मैले यो गीत भने, निकाई छौके गाउँ घरका निकाई छौके तमी असाध्यै मनमाया लाग्दो मेरा जन्मभूमि। यो मेरो अछाममा आज पञ्चदेउल विनायकको पहिचान, सामाजिक कुसंस्कार न्यूनीकरण, कला संस्कृति र पर्यटन प्रवर्धनमा हाम्रो अभियान, यो नारालाई आत्मसात गर्दै विविध सांस्कृतिक कार्यक्रम 2082 तथा 9 जिल्ला सम्मेलन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समितिको आयोजना र पञ्चदेउल विनायक नगरपालिका अछामको प्रवर्धनमा मुख्य प्रवर्धकको रूपमा रहेको छ। आज कार्तिक 22 गते हाम्रो पवित्र भूमि विनायक अछाममा यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू र घामलाई घाम, पानीलाई पानी, कामलाई काम, बानीलाई बानी नभनिकन यो सङ्गीत मोहलाई आत्मसात गर्दै यहाँ आज हाजिर हुनुभएका सम्पूर्ण ज्यानहरूलाई मेरो व्यक्तिगत तर्फबाट र यो हाम्रो प्यारो छाता सङ्गठन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति अछामको तर्फबाट यहाँहरू सबैजनालाई शाब्दिक न्यानो न्यानो मायासहित हार्दिक स्वागत व्यक्त गर्दछु। र यो स्वागत गर्दै गर्दाखेरि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको स्थापना 2057 सालमा नवलपरासीको अरुण खोलामा संस्थापक बमबहादुर कार्कीज्यू र अमर विरही गुरुङज्यूद्वारा उहाँहरूकै चिन्तन, उहाँहरूकै परिकल्पना, उहाँहरूकै नेतृत्वमा भएको हो। र 2058मा प्रथम अधिवेशन भयो र फलस्वरूप अछाम जिल्लामा 2062 सालमा पदम बहादुर धामीज्यूकै चिन्तन, उहाँकै नेतृत्व, उहाँकै सरसल्लाह अनुसार हाम्रो जिल्लामा पनि अगाडि बढ्यो। अहिले देशभरि 60,000 भन्दा बढी कलाकारहरू यो संस्थामा आबद्ध छौँ र अछाममा हाल मात्रै 115 जना कलाकारहरू अथवा सङ्गीत मोह भएका व्यक्तित्वहरू जोडिनु भएको छ। यो विशेष गरी कुनै भातृ सङ्गठन नभइकन यो छाता सङ्गठन हो। यसमा अहिलेसम्म हालसम्म यो यति राम्रो फल्नु फुल्नुको एउटै उद्देश्य के छ भने हामी सिस्टमभन्दा बाहिर जाँदैनौँ कहिल्यै पनि। प्रत्येक वर्ष पालै अनुसार हामी जिम्मेवारी लिने गर्दछौँ। सोही अनुरूप यति बेला पनि हाम्रो जिल्ला सम्मेलन यो अछाममा हुँदैछ। हालसम्म यसमा जो लागिरहेका छौँ, जो हामी सफल भएका छौँ, यहाँहरू जस्ताकै माया मोह र आपसी हाम्रो यो परिवारकै कारणले हो। त्यसैले भव्य र सभ्य रूपमा यहाँ सम्पन्न हुनेमा जोड दिँदै यहाँहरू आतुर हुनुहुन्छ। धेरै हाम्रो प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू हुनुहुन्छ र यहाँ धेरै कलाकारहरू हुनुहुन्छ, यहाँहरू आतुर हुनुहुन्छ। छोटकरीमा यहाँहरूलाई हार्दिक हार्दिक फेरि पनि स्वागत गर्दै यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद। जय गीत, जय सङ्गीत।
यति बेला स्वागत मन्तव्य राख्दै हुनुहुन्थ्यो यस समितिका प्रथम उपाध्यक्ष ललित रैगाई।
धन्यवाद। हाम्रो यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समितिको नौ अधिवेशनको विविध सांस्कृतिक कार्यक्रम सहितको यो कार्यक्रममा हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यू र उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो प्रतिष्ठानका प्रथम उपाध्यक्ष ललित रैगाईज्यूले स्वागत मन्तव्यद्वारा स्वागत गरिसकेपछि हामी यो आजको अधिवेशन कार्यक्रमलाई यहाँ धेरै भाषण घोषणभन्दा पनि हामी विशेष गरेर सांस्कृतिकमय कार्यक्रम बनाउनेछौँ। गीत र सङ्गीतले यहाँहरूलाई हामी चेतनामूलक गीत सङ्गीत र।